हामीले चाहिँ आफ्नो स्मार्ट लाइसेन्स कार्ड चाहिँ प्रिन्ट भएर रेडी भयो कि भएन भनेर मोबाइलबाट कसरी चेक गर्न सकिन्छ? हो साथीहरू, तपाईँले सही सुन्नुभयो। Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरू यस च्यानलमा हृदयबाट स्वागत गर्दछु। म तपाईँहरूको आफ्नै साथी सामुएल। आजको यस भिडियोमा विशेष गरी यदि तपाईँहरूले पनि 6 महिना, 1 वर्ष, 2 वर्ष अगाडि ट्रायल दिएर तपाईँले लाइसेन्स, त्यो तपाईँको चाहिँ टेम्पोररी लाइसेन्स, कागजको लाइसेन्स पाउनुभएको थियो भने र तपाईँसँग हालसम्म पनि तपाईँको चाहिँ प्रिन्टेड लाइसेन्स यानि कि स्मार्ट लाइसेन्स आएको छैन भने चाहिँ, जहाँ चाहिँ हाम्रो बायोमेट्रिक चिपहरू सबै डिटेलहरू हुन्छ, प्रिन्ट भएर रेडी भयो कि भएन, लिन जाने बेला भयो कि भएन भनेर हामीले मोबाइलबाटै सजिलै तरिकाले दुई तरिकाले चेक गर्न सकिन्छ। तपाईँलाई म सम्पूर्ण कुराहरू बताउन गइरहेको छु। यहाँ सर्ट एन्ड स्विट इन्फर्मेसन दिन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरी हेर्नुपर्ने हुन्छ। त्यसै गरी भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, यस्तै जानकारीमूलक इन्फर्मेटिभ भिडियो हेर्न चाहनुहुन्छ भने। आउनुहोस्, आजको हाम्रो टपिकतर्फ लागौँ। अब तपाईँले आफ्नो स्मार्ट लाइसेन्स चाहिँ प्रिन्ट भएर रेडी भयो कि भएन भनेर चाहिँ चेक गर्न चाहनुहुन्छ भने मोबाइलबाट सजिलै तरिकाले सर्वप्रथम तपाईँ चाहिँ यहाँनिर चाहिँ गुगल क्रोममा आउनुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ। पहिले यहाँ तपाईँ गुगल क्रोममा आउनुपर्ने हुन्छ। गुगल क्रोममा आइसकेपछि तपाईँले यहाँनिर चाहिँ टाइप गर्नुपर्ने हुन्छ nepalilicence.com। यहाँनिर मैले टाइप गरिसकेको छु। यो चाहिँ अर्को तरिका रहेछ तपाईँको, होइन, लाइसेन्स चाहिँ प्रिन्ट भएर रेडी भएको भएन भन्ने यो अर्को वेबसाइट रहेको छ। अर्को वेबसाइट मैले भिडियो बनाइसकेको छु त्यसमा चाहिँ। अब यसमा तपाईँ सिम्पल तरिकाले जानुहोला, होइन। अब यहाँनिर चाहिँ Nepal License All in One भनेर यहाँ चाहिँ तपाईँको www.nepallicense.com यो वेबसाइटमा तपाईँ गइसकेपछि यस्तो लोगो रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ, यहाँबाट पनि चिन्न सक्नुहुनेछ। अब यहीँ तपाईँले टच गर्नुपर्ने हुन्छ। यहीँ टच गरिसकेपछि Nepal License All in One भनेर यहाँ आइसकेको छ। अब यहाँ तपाईँले तिनवटा धर्कामा जानुपर्ने हुन्छ, होइन। यहाँ तिनवटा धर्कामा गइसकेपछि अलिकति तल आउनुभयो भने यहाँनिर चाहिँ फर्महरू सबै, मेडिकलहरू, एक्जामहरू, ट्रायलहरू छ। यहाँनिर लाइसेन्सको यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ लाइसेन्स भनेर लेखिएको छ। यहाँ मैले टच गरेँ भने, होइन, यहाँ लाइसेन्समा टच गरेँ भने अब यहाँ तल आउनुभयो भने लाइसेन्स फोटो भनेको छ, लाइसेन्स प्रिन्ट डिटेल्स भनेको छ, डिओटिएम लाइसेन्स डाटा भनेको छ। हामी जाने भनेको लाइसेन्स प्रिन्ट डिटेलमा जानुपर्ने हुन्छ। अब यहाँ तपाईँ गइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, Smart License printed details status, DOTM web service, enter license number only। अब यहाँ तपाईँले आफ्नो लाइसेन्स नम्बर हाल्नुपर्ने हुन्छ, जुन तपाईँले त्यो अस्थायी रूपमा तपाईँले पाउनुभएको थियो कागजको लाइसेन्स, त्यसमा तपाईँको माथिपट्टिको त्यहाँनिर तपाईँको लाइसेन्स नम्बर हुन्छ, त्यो तपाईँले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। लाइसेन्स नम्बर राखिसकेपछि तपाईँले यहाँनिर सर्चमा टच गरिदिनु भयो भने तपाईँको एकचोटि सर डिटेल, तपाईँको लाइसेन्स नम्बर, नाम, ठेगाना खोलेर आउँछ। र तलपट्टि यहाँ मैले चिन्ह लगाइदिइरहेको छु। नोटमा चाहिँ, होइन, तपाईँ चाहिँ लाइसेन्स कार्यालयमा, होइन, इङ्ग्लिसबाट लेखेको हुन्छ, तपाईँ जान सक्नुहुनेछ भनेर। यदि तपाईँको त्यहाँनिर चाहिँ तपाईँको छैन भने, स्मार्ट लाइसेन्स प्रिन्ट भएको छैन भने त्यहाँनिर नोटमा चाहिँ तपाईँको चाहिँ स्मार्ट लाइसेन्स प्रिन्ट भएको छैन भनेर त्यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, अथवा तपाईँको डिटेल पनि खुलेर आउँदैन, होइन। अब त्यसपछि अर्को तरिका भनेको चाहिँ अलिकति तल आउनुभयो भने तपाईँले म्यासेज बक्स खोल्नुहोस्। म्यासेज बक्स खोलेर तपाईँले चाहिँ एलसी लेख्नुहोस्। यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर सिकाइदिएको छ। एलसी लेखेर चाहिँ तपाईँले चाहिँ एलसी लेखेर यहाँनिर एप्लिकेसन आइडी, तपाईँको चाहिँ एप्लिकेसन आइडी भनेको चाहिँ आवेदक नम्बर, तपाईँको एप्लिकेसन आइडी जुन त्यहाँनिर तपाईँको लाइसेन्स माथि नै हुन्छ, त्यो तपाईँले टाइप गरेर चाहिँ तपाईँले 33001मा म्यासेज पठाएर पनि तपाईँले चाहिँ चेक गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। यसरी पनि तपाईँले चाहिँ चेक गर्न सक्नुहुनेछ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला। साथै कुनै पनि कन्फ्युजन भएमा तपाईँले कमेन्टमा राख्न सक्नुहुनेछ। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।